तपाईले नक्सा पास गर्दा सेप्टिक ट्याङ्क सहितको नक्सा अनिवार्य हुन्छ। त्यसैले तपाईले सेप्टिक ट्याङ्क बनाउँदा के के कुरामा ध्यान दिनुपर्छ त? सेप्टिक ट्याङ्कमा चाहिँ विशेष गरी यो टोयलेट बाथरुमबाट निस्केको फोहोर, त्यस्तै किचनबाट पनि निस्केको फोहोर हुन्छ जुन, त्यो चाहिँ सेप्टिक ट्याङ्कमा गएर पहिला जम्मा हुन्छ। त्यसपछि त्यहाँ ब्याक्टेरियाले चाहिँ डिकम्पोज अथवा चाहिँ त्यो फोहोरलाई चाहिँ कुहिने बनाउँछन् र पछि चाहिँ लेदो त्यहाँ जुन बन्छ त्यो लेदो चाहिँ राम्रोसँग व्यवस्थापन हुने गरी चाहिँ त्यसलाई डिस्पोज गरिन्छ। सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ यसको साइज कत्रो बनाउने भन्ने चाहिँ अब तपाईको घरमा सबै मान्छेहरूको सङ्ख्या कति छ यसमा चाहिँ भर पर्छ। अब सामान्यतया हाम्रो यो रेसिडेन्सियल घरहरूमा चाहिँ यसको चौडाइ भनेको चाहिँ 1 मिटर राखिन्छ र त्यसको लम्बाइ भनेको चाहिँ चौडाइको 3 गुणा 3 मिटर जति चाहिँ राखिन्छ। फोहोर जहाँबाट प्रवेश गर्छ त्योतिर चाहिँ अलिकति स्लोप बनाइन्छ र बिचमा चाहिँ ब्याफेल वाल भन्ने हुन्छ जुन त्यसले चाहिँ दुईवटा च्याम्बरमा सेपरेट गर्छ। यो गर्नुको कारण भनेको चाहिँ सिधै त्यो फोहोर पास नहोस्, केही बेर चाहिँ त्यो फोहोर चाहिँ त्यहाँ सेटल होस्, थेग्रियोस्, जसले गर्दा चाहिँ ब्याक्टेरियाले छिटै नै पचाउँछन्। र यो सेप्टिक ट्याङ्क बनाउँदा चाहिँ हामीले इँटाको वाल अथवा ढुङ्गाको वाल लगाएर बनाएको हुन्छौँ। यसलाई चाहिँ लिकेज नहुने गरी भित्र बाहिर दुईतिरै 12 mm मोटाइ भएको हामीले प्लास्टर गर्न सक्छौँ। र साथै यो सेप्टिक ट्याङ्कको माथिपट्टि चाहिँ म्यानहोल कभर भन्ने चाहिँ हामीले खाली ठाउँ स्पेस राखेर चाहिँ पछि त्यहाँ सफा गर्नलाई चाहिँ मान्छे पस्न पनि सजिलो हुन्छ। र त्यस्तै यो सेप्टिक ट्याङ्कमा चाहिँ भेन्ट पाइप पनि जडान गरिन्छ, जसबाट चाहिँ जुन त्यो कुहिँदा पच्दाखेरि नराम्रो ग्यासहरू कार्बन डाइअक्साइड त्यस्तै H2S अन्य ग्यासहरू चाहिँ त्यो पाइप हुँदै माथि निस्किन्छन्। यसलाई चाहिँ तपाईँले आफ्नो छतको उचाइभन्दा पनि तपाईँले 2 मिटरभन्दा माथि राख्नुभयो भने चाहिँ गन्ध चाहिँ माथि जान्छ, जसले गर्दा तपाईँको घरमा चाहिँ वरिपरि गन्ध आउँदैन। र यसरी जुन यो फोहोरलाई ब्याक्टेरियाले पचाएको हुन्छ त्यसपछि चाहिँ स्लज अथवा लेदो फर्म हुन्छ। यसलाई चाहिँ हामीले अब ढल छ भने चाहिँ ढलमा कनेक्ट गर्ने अथवा चाहिँ हामीले सुरक्षित रूपमा चाहिँ सोकपिटमा लगेर त्यहाँ चाहिँ डिस्पोज गर्न सक्छौँ। र यो सोकपिट बनाउँदा चाहिँ हामीले जमिन मुनिको पानीको स्रोत जुन हुन्छ त्यसमा नमिसिने गरी कम्तीमा पनि 2 मिटर माथि चाहिँ बनाउनु पर्छ। र सेप्टिक ट्याङ्क बनिसकेपछि चाहिँ सुरुमा हामीले त्यसमा पानी र गोबर तथा अब अन्य ठाउँको स्लज लेदो ल्याएर राख्यौँ भने चाहिँ त्यहाँ ब्याक्टेरियाको वृद्धि विकास चाहिँ छिटो हुन्छ, जसले गर्दा चाहिँ पछि फोहोर चाहिँ छिटो छिटो कुहिन्छ। र यसरी तपाईँले एउटा सुरक्षित सेप्टिक ट्याङ्क र सोकपिटको चाहिँ निर्माण गर्न सक्नुहुन्छ।